नमस्ते everyone, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। After long time चाहिँ होइन, शिवजी द बोसको जहिले पनि भ्लग आइरहेछ। तपाईँले मन पराइदिइरहनु भएको छ, माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। अनि आज चाहिँ म ब्रेकफास्ट गर्न बौद्ध आइसकेको छु। मेरो म्याक्सिमम् सधैँ यहीँ हो क्या, सधैँ यहीँ खान्छु। मेरो ब्रेकफास्टमा चाहिँ आज के के रहेछ तपाईँहरूलाई देखाउँछु। Let's see guys, अन्डा 6वटा, आलु एक प्लेट, यो 2 प्लेट भइसक्यो है। यो 2 प्लेट चना, आलु, अन्डा, रोटी, पोच अन्डा, यो रस। किनकि म आजकल झन् हेभी जिम हानिरहेको छु नि त, मलाई डाइट त चाहियो नि त होइन केटा हो।
काम पायो भने त्यहाँ होटल एउटा होटल छ, त्यहाँ होटलमा 20,000 दिनु
जे होस् म चाहिँ एकदम मजाले खान्छु होइन केटा, किन भन्दा डाइट भयो भने हान्न सक्दैन, जिममा पावरै पुग्दैन। डाइट चाहिँ एकदम बबाल छ।
35,000मा कहाँ छ?
तपाईँहरू पनि बौद्ध छेउछाउमा हुनुहुन्छ भने पुलिस चौकीसँगै टाँसेको यो यहाँ अब आलु रोटी खान मन छ भने हजुरहरू आउँदा हुन्छ। एकदम बबाल हो है केटाहरू। पहिला पनि त छैन चाहिँ मलाई थाहा छैन। एकदम बबाल, एकदम बबाल छ केटाहरू। को आलु रोटी लभर हो प्लिज कमेन्ट गर्नु होला है। यो चाहिँ नेपालको लोकल हो है, काठमाडौँको लोकल आलु। एकदम बबाल छ। यसपछि चाहिँ मेरो डिनर छ, तपाईँहरूलाई देखाउनेछु। फ्रेस जुस बन्छ, फ्रेस जुस सेलन। ल हेलो भन्नु त, हाई भन्नु न, यहाँ हाई भन्नु न।
कसलाई? आई
ल तपाईँहरू चाहिँ आलु रोटी खान मन छ भने यहाँको साउजी उहाँै हो, आउनु सक्नुहुन्छ बौद्धमा। लोकेसन भनिदिनु त
लोकेसन बौद्ध चौकीनिर स्टार रेस्टुरेन्ट। ल युट्युबमा हेर, the master chief momo place भनेर हेर।
युट्युबमा।
युट्युबमा।
तपाईँ युट्युबमा जाँदै हुनुहुन्छ फेरि हान्ने नि हो एक एक गिलास नहान्ने।
नखाने हो, नखाने।
ल
म चाहिँ टक्क लगाएर कोरियन खाना आएको केटा हो होइन। अनि कति भएको थियो कि कोरियन नआएको, लगभग कति भने मतलब एक हप्ता जस्तो अगाडि चाहिँ खायो हो, कति चाहिँ भएको होइन। अनि फेरि आज कोरियन खाना आएँ। अब कोरियन खाने क्रममा चाहिँ के भयो भन्दाखेरि दाँतमा मासु अड्क्यो, दाँतमा मासु अड्क्यो कि केटा हो। यो चाहिँ बौद्धमा हो, यस बवाल छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। ठाउँ पनि बवाल छ एकदम, तर अलि टेस्ट राम्रो भएन है यहाँको, पहिलाभन्दा टेस्ट अलिकति नराम्रो भएछ। त्यही हो केटा हो, अहिलेलाई चाहिँ म यति नै तपाईँहरूलाई देखाउन चाहेँ। ठिकै छ, अब कन्टिन्यू भइरहेको छ, सबैजनाले माया गरिदिनु भयो क्या, माया चाहियो कि केटा हो। या साथी बेस्ट फ्रेन्ड त सबैको हुन्छ नि, माया चाहिँ चाहियो कि, माया चाहिँ दिनु पऱ्यो केटा। शिवजी द बोसलाई को कसले सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले सब्सक्राइब गरिदिनु होला है। त्यही हो गाइस, भिडियो आउँदैछ, आउने नै छ, जारी भइरहेछ। Let's see.
ओ हो हो हो, आज त घरमा नयाँ मान्छे आउनु भएको रहेछ त। सर नमस्ते। ओ सरले त के हो मान्छे हान्नुलाई हो कि? कानमा कानमा यो कानमा चाहिँ के हो? मेरो ह्यान्डसम भाइ कसले यहाँ आइज त, म चाहिँ त ऊ यसले हान्न खोज्यो मान्छे, आज यसले हान्छ।
यसले चाहिँ मान्छे हान्न लागिरहेछ, मान्छे हान्ने के हो, पुरै रिसा छ त मेरो भाइ। आमा सौगात चाहिँ टक्क लाएर घरमा रहेछ केटा हो। आमामा यसले कम हान्छ मान्छे। त्यहाँको त्यो उनी जलेछ यार। सौगात त्यो आरपी दाईलाई बोलाउनु पर्ने भयो। के भयो भन्दा बाबु, म तसो कुरा गर्छु। आमामा मेरो भाइ पुरै रिसाएर। आमामा यहाँ छ दुईवटा शेरहरू। आमामा ओ मेरो ह्यान्डसम भाइ, ए हात मिलाइदिउँ नि त आज, एकछिन हात मिलाइदिउँ नि त, एकछिन हात मिलाइदिउँ नि त। के भएको भन्दा यहाँ हेर्दा मलाई हेर भन्दा। ओहो कानको माला, कानको झुम्का, खै यता देखाइदियो। यहाँ केही भन्दैन यहाँ केटाहरूले, खोजे खोजेछ कि तँलाई 2 दिन भयो। त त घर नै आइनस् न त। ओहो रिस देखाएर ऊ आलु पकाउनु अरे, आलु र काउली। भोटुलाई बोला तलबाट पानी लिएर आउनु पर्ने, ऊ गर्नुपर्ने। यहाँ हेर त, यहाँ एकचोटि दाईकोमा हेलो हाई भन्दै। आमामा मैले तँलाई यो औँठीहरू फुकाल भने तँलाई मैले। के भयो अरे? कसले के अरे? यो औँठीहरू किन लगाएको फेरि? यो त फोहोरी नै बन्न लाग्यो क्या यो केटा। यहाँ हेर त, ल ल ल छ्या, त्यो अस्तिको केटीले अब के भन्छ, सौगात ह्यान्डसम भयो भनेर हिजो कमेन्ट गरिरहेको थियो। छ्या फेरि फोहोरी, ल सौगात फोहोरी हुन थाल्यो, फोहोरी यस्तै भनिदिउँ म। फोहोरी हुन थाल्यो हो। ल आजबाट नबोल ल, त पनि मसँग नबोल ल, म यता गएँ ल, यता म ल बोल्दिनँ ल, तँसँग बोल्दिनँ ल। अनि त्यस्तो लाउँछ त यार मुजी, फुकाल त्यो फाल्दे, यहाँ मेरो अगाडि फाल्दे, म तँलाई 100 रुपियाँ दिन्छु। त्यो फाल्दे, त्यो फाल्दे, मेरो अगाडि फाल, उता उता बारीमा फाल, छिटो 100 रुपियाँ दिन्छु, त्यो फाल, औँठी भए फाल भनेर त बाटो नबोल, यहाँ छ।
सुन सुन
ए ल अब मसँग नबोल आजबाट, आजबाट ल ल होस् ल छोडिदे, आजबाट नबोल। अनि त्यस्तो औँठी पनि लाउँछ त यार। त्यो कानमा के लाग्यो? कुकुरको सिक्री जस्तो कानमा। आमामामा ल नबोल नबोल। Good morning everyone. अनि म चाहिँ टक्क बिहान उठेर नुहाएर फ्रेस भएँ, कफी खाँदैछु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन? के छ केटा हो अरू हालखबर? अनि सौगात चाहिँ हिजो बेलुका एकछिन मात्रै आएको थियो क्या, त्यस पछाडि कहाँ गयो I don't know. सौगातको मैले अनुहार पनि देखेको छैन। अनि हिजो राति चाहिँ गाडी पनि चार्ज गर्नु पाएन, किन भन्दा उसले चार्ज गर्ने ठाउँमा प्लगै जलेछ क्या, अनि गाडी पनि चार्ज गर्नु पाएको छैन, गाडीमा चार्ज छैन केटा हो। अहिले म चार्ज गर्न जाँदैछु। अब टक्क फ्रेस भयो, अब एकछिनमा टक्क लगाएर चार्ज गर्न जाँदैछु। अनि आज कहाँ जान्छु के गर्नेछु म सबै तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। सबैले माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। शिवजी द बोसलाई सबैले सब्सक्राइब गर्नुभएको छैन भने do subscribe. त्यही हो ल केटा, let's see. अनि टक्क लगाएर अमर भाइ र म चाहिँ जाँदैछु। अमर के हो आज त ह्यान्डसम बनेर आमामामामामा के हो यो, केटी पट्याउनु जाने हो क्या हो?
होइन दाइ, होइन छ
घर बुढी राखेर, बुढी छ होइन त, बच्चा कतिवटा छ?
छैन दाइ अहिले।
अमरले कति चाँडै बिहे गरेन, म गर्लफ्रेन्ड मिलाइदिन्थेँ। अब बुढी भएको मान्छेलाई गर्लफ्रेन्ड कसरी मिलाउनु होइन केटा हो? हो कि भन त?
हो दाइ।
को कोलाई गर्लफ्रेन्ड चाहिएको छ केटा हो कमेन्ट गर है, म गर्लफ्रेन्ड मिलाइदिन्छु। अनि के भन्छौ त दाइलाई, के भन्छौ?
हजुर दाइ,
धेरै पछि भेट भयो त,
धेरै पछि भेट भयो, रमाइलो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर आइहाल्छ नि दाइ।
याद पनि आउँदैन है मेरो? आउँछ?
हजुर दाइ, अब मनमा आउँछ नि दाइ।
कहाँ आउँछ? ए मनमा पो आउँछ। छोरी मान्छे भइरहेको चाहिँ ठिक छ मनमा, तिमी छोरा मान्छे भयो के कारणले याद आउँछ भन त?
अब दाइले अब धेरै गर्नुभएको छ त्यही भएर।
धेरै गरेछ है।
हजुर
अनि तिमी त मारी ल्याब डेन्जर हान्छ अरे भन्ने सुनेको थियो हो र?
क्या दाइ?
मारी ल्याब
अब त्यही
के त्यही त्यही चाहिँ के भन त अमर,
अब मिठो बनाउँछ अनि।
मिठो बनाउ हुन्छ अनि मारी ल्याब खाइदिने।
हजुर
मारी ल्याब चाहिँ मिठो कसरी बनाउँछ मारी ल्याब भन त? सौगात भाइ कहाँ हरायो हरायो अस्तिदेखिबाट त्यो बेपत्ता, हिजो पैसा सकेर आएर रहेछ बेलुका।
हजुर
दाइ 100 रुपियाँ दिन्न म खाना बनाएर राख्छु भन्थ्यो, न खाना बनाएछ, मान्छे नि बेपत्ता, कहाँ हो कहाँ हो, साइकै भयो कि जस्तो लाग्छ सौगात भाइ
मैले पनि भेटेँ होइन।
हो।
हजुर
ल ल ल let's see guys, हामी चाहिँ जाँदैछौँ।
गाडी पनि चार्ज गर्नुपर्ने छ, जम्मा 66% मात्र चार्ज छ, चार्ज पनि छैन गाडीमा धेरै। ओके let's see. हामी चाहिँ फेरि बिहान उठेर म ब्रेकफास्ट खान आइसकेँ। ब्रेकफास्ट तपाईँहरूले सधैँ देखिरहनु भएको छ मेरो। त अमर भाइ डेन्जर खाने रहेछ है, डबल भात खाइन्छ मेरोभन्दा है। खान्छ है म
हजुर दाइ,
खाएको अनुसारले काम पनि गर्छ नि त। हाम्रो फिल्ड हेर्ने सबै अमर भाइ हो। हो नयाँ साइडमा बस्ने कि नबस्ने त्यो के अर्कैलाई राखौँ?
बस्ने हो दाइ, म आफै बस्ने हो।
तिमी आफै बस्ने, राम्रोसँग काम गर्ने। नयाँ साइड त भयङ्कर ठुलो गर्न लाग्यो नि, थाहा चाहिँ थाहा छैन।
हजुर दाइ,
न
थाहा।
कस्तो छ यहाँको टेस्ट आलु रोटीको?
हजुर,
आलु रोटीको टेस्ट कस्तो छ?
मिठो छ।
बाबाल छ है। Okay let's see guys breakfast. यता अब फेरि आटाकोमा हो, आटा हो। ओके त्यो अचार अलिकति ल्याउनु न, तपाईँको हातको चाहिँ ल्याउनु, त्यो अचार छ मेरो आङ्गे हो। म चाहिँ गाडी चार्ज गर्न आइसकेँ केटा हो। अनि गाडी चार्ज गर्न चाहिँ सँगै दाईहरू पनि आउनु भएको छ, दाई र भाइ। अनि हामी चाहिँ माथि क्याफेमा बसिरहेको छु। यो ठाउँको नामलाई के भन्छ अरे? मालपोतभन्दा अगाडि चाबेल, यता कालो पुल यता अगाडि, यहाँ मालपोतभन्दा अगाडि छु। दाई के खाउँ? फ्रेस लेमन सोडा खाने? के खाने तपाईँ? तपाईँ के खाने मेरो दाई? मेरो ह्यान्डसम दाई welcome मेरो च्यानलमा, भ्लग हो है युट्युबमा। के छ मेरो ह्यान्डसम दाई?
एकदम ठिक छ।
ह्यान्डसम छ है तपाईँ?
के के छ?
होइन दाई ह्यान्डसम छ कसम।
इभी गाडी चार्ज गरेर आएको छ?
इभी गाडी हामी चार्ज गर्न आएको छ। अनि मेरो युट्युब च्यानल तपाईँले हेर्नु भएको छैन अझसम्म है?
छैन।
अब आज हेर्नुहुन्छ तपाईँले। तपाईँ पनि युट्युबमा जाँदै हुनुहुन्छ।
ए हुन्छ,
के भन्न चाहनुहुन्छ मेरो फ्यानहरूलाई?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। भाइले युट्युब खोल्नु भएको छ, त्यसको लागि धेरै
छ नि सब्सक्राइबर 16,000 जति छ
जोर छ त। ल
महिनाको 40 50 70 60 त यही युट्युबले दिन्छ मलाई कटौँ गरेर।
त्यस्तो कुरो त हामीलाई पनि सिकाउनु पऱ्यो नि। हामी चाहिँ के फोन मात्रै बोकेर हिँड्ने,
हुन्छ हुन्छ दाइ, यसरी बोकेर हिँडिरहने दाइ, फोन मात्र बोकेर यसो कुरा गर्ने।
फोन बोकेर मात्रै हिँड्ने, यस्तो पैसा आउने चिज त हामीलाई पनि सिकाउनु पऱ्यो नि।
मेरो दाइ यार बडी सडी बनाएर ह्यान्डसम भएर के यो दाइ यार, गर्लफ्रेन्ड सर्लफ्रेन्ड टन्नै छ क्या मेरो दाइको?
के को बडी सुकी सही
छैन है अहिलेसम्म दाइ त्यस्तो चाहिँ देखेको छैन। बहिनी यहाँ आउन, अर्डर लिउ न।
बनाउनु पर्ने
तिम्रो नाम?
सुस्मिता तामाङ।
आइ भन्नु।
हेलो।
ल ठिक छ। मलाई चाहिँ फ्रेस लेमन सोडा, अलि हार्डमा ब्रेड पनि मजाले राख्ने, लेमन मजाले राख्ने। दाइहरूलाई सोध के लिनु।
के छ फ्रेस मिक्स हुन्छ।
तिमी? ल ओके, हाम्रो चाहिँ अर्डर भइसकेको छ, अब अर्डर आइहाल्छ होइन। Let's see guys, चाहिँ अब फुल चार्ज हुँदैछ। त तपाईँहरूलाई देखाउने छु। यो दाइ यो के के है दाइ, यो पुरै ल यस्तो यस्तो हुँदो रहेछ है। यसरी थाहा हुन्छ गाडी चार्ज भएको चाहिँ। यहाँनिर ट्याक्क लगाएर 99 भएछ, 99 भएछ त बाबु, 99। अब 1% बाँकी छ। जस भाइ 99 भएछ। हौ अब गाडी चाहिँ लगभग मेरो फुल चार्ज भयो। आजै होला मैले लिएँ यार, आजै हो मैले फुल चार्ज गरेँ त गाडी। Welcome welcome कान्छा मेरो च्यानलमा। यो खोल त, हेलो भन त।
हजुर
Hello hello hello.
ल दाइ 92 भएछ, ए लास्ट 99 भएछ त, चाँडै 100 भयो।
हो
ल भाइ निकालिदेऊ, 100 भयो, 100 भयो। अन्त यति गरेपछि अन्त एक घन्टा माथि बसेर एक घन्टा जस्तै भयो है हामी आएको। त्यस्तै त्यस्तै होइन त, टाइमको पनि थाहा नभए एक घन्टामा फुल चार्ज। अब 2-3 दिनलाई त सिटीभित्र त 3-4 दिनलाई त ढुक्क भयो नि त है। यस गाडी पनि फुल चार्ज भयो, खुसी लाग्यो भयो होइन त भाइ।
एकछिन त आफै अफ हुन्छ, आफै अफ हुन्छ कि
के हुन्छ, कति टाइम बाँकी रहेछ?
टाइम चाहिँ अब धेर लागेको छैन, 1-2 मिनट।
1-2 मिनट आफै अफ हुन्छ फुल चार्ज भएपछि।
हजुर।
ओके हेलो बहिनी। ओ आमा बहिनी त गर्लफ्रेन्ड हो क्या हो तिम्रो?
के को हुनु दाजु
लजाएर भुतुक्कै भएर भाग्यो। हेट भाइ यार, तिमी लभ गर्दैन होइन जहिले ल केटी फेरि फेरि यार।
दाजु?
मेरो भाइले। अनि मेरो दाइ अरू के छ सुनाउनुहोस् नयाँ नौलो खबर। तपाईँ यसरी कहिले युट्युब च्यानलमा आउनु भएको थियो अगाडि कहिले?
छैन, फर्स्ट एमजी गाडी चढ्यो नि फर्स्ट टाइम।
फर्स्ट टाइम हो ल, तपाईँले हेर्नुपर्छ। एमजी नि फर्स्ट टाइम है। तर लग्जरी छ त चढ्न, भित्र एकदम इन्टेरियरहरू
हजुर एकदम राम्रो कम्फोर्टेबलै हो।
एकदम हाइट पनि छ कि क्रेटाहरू बराबरको छ क्या, 210 होला उसको मेबी मेरो विचारमा। एकदम ठिक छ ल।
केटा अब चाहिँ यहाँबाट हाम्रो लगभग फुल चार्ज भयो, अब निस्किन लाग्यो। त्यस भएर तपाईँहरूलाई देखाउनेछु आज के हुन्छ, कहाँ जानेछ, कस्तो गर्नेछ, सबै चिज तपाईँहरूले देख्नुहुनेछ। ओके, टक्क लगाएर घर आयो मेरो ह्यान्डसम भाइ। आमामामामा के गर्नुलाई त तल गएर पानी ल्याएर लिएर आउनु पर्दैन?
कहाँ?
तल गएर
यहाँ छ त, उ त्यहाँ छ त।
पानी भरिछ अनि हाल नि त यहाँ के अरे मुनिबाट।
छ त्यो।
अनि के छ मेरो युट्युब च्यानलमा के भन्न चाहन्छु? तिमी त हरायो रे, खै ट्याटो आमा, अनि तिमी त हरायो रे त। बाबु त्यो सामानहरू सबै माथि ल्याउनु पऱ्यो ल। यहाँ आइज, पहिला सुरु यता आइज त एकछिन सब। यो पहिला यो सामानहरू सबै माथि ल्याउनु पर्यो केटा हो। सोफाहरू मेरो रुममा राख्नु पर्यो। मेरो ह्यान्डसम भाइ चाहिँ आजबाट टिकटक लाइभ बस्ने रे बेलुका बेलुका है, रेडी गरेर बेन्च सेन्च किनेर ल्याएछ है ह्यान्डसम। कम ह्यान्डसम छ मेरो भाइ फेरि। यता हाई भनिदिनु सबै। त्यो अस्ति केटीलाई के भन्न चाहन्छु भनिदियो त। खै ह्यान्डसम छ। यो काना चाहिँ के लाग्यो भनेको तैँले त दाइलाई काना के लाग्यो?
कस्तो फोनी भएर बसेको क्या तैँले, किन यस्तो भएको ल? ज्याकेट मात्र पऱ्यो।
ओए फरी यहाँ आयो। के भन्छौ त्यो अस्तिको केटीलाई एकछिन यहाँ आऊ, त्यसले मलाई हिजो सौगातलाई बोलाइदिनु न भन्दै थियो, के भन्छौ उसलाई? यस्तो के भन्,
अस्ति त्यो झोला कहाँ रहेछ?
के भन्ने भने यहाँ आउनु न। त्यही केटा जस रमाइलो भयो। अनि आज सामानहरू सबै आयो। फेरि यो चाहिँ मेरो माथि अफिसमा थियो कि यो टेबलहरू अनि यो सोफाहरू सबै माथि अफिसमा थियो। अनि भाडा नि कति तिर्ने कि, एक डेढ वर्ष भइसक्यो तिरेतिरै, अफिस पनि बन्द छ नि त मेरो, लाइक 4-5 महिना भयो भाडा तिरेको तिरै गयो। अनि आज चाहिँ सामानहरू सबै घरमा ल्याएँ। त्यही हो, अब सबैजनाले माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। यति भन्दै म तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु। हस्त जय नेपाल, बाई।